भन्ने गरेको छु भने यसको शब्द दिनु, भाषा दिनु, सुन्नैबाट आएको सुन्नैमै जाने हो, त्यहीँबाट दिनु भने बोल्छ क्या मान्छे। यसले गर्दाखेरि यो पनि हामीले ट्रेनिङ गर्नुपर्छ, स्टडी गर्नुपर्छ। हामीले नबोल्नेले कसरी बोल्ने बनाउने भनेर हामी पनि ससानो वैज्ञानिक भई हेरौँ न, होइन? यसले गर्दाखेरि यो अभ्यास गर्ने तरिकाहरू छ र एउटा यो हो। र हामी सबैभन्दा पनि अब महाहरूको समयमा, मेरो बाजे महाहरूको समयमा के थियो भने त्यति बेला त निकै काँचो थियो शासन भनेको राणा शासन थियो र धर्मलाई खल्याम प्रचार गर्नु नपाइने त्यस्तै यस्तै थियो। तापनि महागुरुले हामीले यो ज्ञानहरू दिएको छ, यसलाई हामीले अनुसरण गर्नुपर्छ र व्याख्या र विश्लेषण गर्नुपर्छ, यसमा अगाडि बढ्नुपर्छ, यसमा हाम्रो भविष्य राम्रो छ। म यो भन्छु तपाईँलाई एउटा कुरा। अर्को कुरा, अब हाम्रोमा सबैभन्दा पनि हामीले जोड दिएका चाहिँ काटमार हिंसा गर्नु हुँदैन भन्छ। किनभने ईश्वरको सृष्टिमा त्यो मेन्दी मेन्दामा निशेषेखामाको सृष्टिमा सबै प्राणी एउटा हो, एउटै आमाको बच्चा हो हामी। यसले गर्दाखेरि काटमार गर्नु हुँदैन, यसमा अपराध छ भनेर हामी भन्छौँ। र हामी अलिकति एक दुई स्टेप अगाडि छौँ यसमा। र त्यसले गर्दाखेरि खानपानहरूमा विवेक पहिचान गर्नु म अहिलेको युवा, अहिलेको भक्तजन, नयाँ पिँढीलाई यही नै सुझाव गर्नु चाहन्छु। अहिले विभिन्न खालका नसालु चिजहरू छ, यसबाट पनि तपाईँहरू राम्रो सजग बनिनु र त्यसो गर्दा तपाईँहरूको आयु बढ्छ। र आयु घटाउनु छ भने हाम्रो केही छैन र त्यसले गर्दाखेरि हामीले यसमा सुधार हुँदै जाने हो भनेर हामी भन्छौँ। र अब हाम्रो समाजमा सबैभन्दा लिम्बूहरूको जातमा चाहिँ के छ भने छोरी चेलीको सोरतेत खाने हाम्रो परम्परा भनेर मानिया छ। यो अनुसन्धान गरेर लाँदा यो हाम्रो कर्म राक्षसी कर्म हो, यसले परिवर्तन गर्ने, यसले सात्विक कर्मबाट लाने, यसमा सुधार ल्याउने भनेरै महागुरुहरूले यो कुराहरू हामीले दिइराखेको छ। यसले पनि अनुसरण गर्ने। अब हामीले पनि खाने नखाने कति छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र हाम्रो सारा भक्तजनहरू, मलाई चिन्ता लागेको छ ठुलो महामारीले वा सोथ्रो पो पार्छ कि, यो पनि डर छ। यसको लागि मैले अघि बताएको छु, तपाईँहरू विदेश बस्दा जहीँ बस्दा पनि तपाईँहरूले मनले सम्झिनु र कोही धोप पोल्ने अवस्थाहरू छ भने पूर्वपट्टि फर्केर युमालाई पुकारेर युमालाई सम्झेर तपाईँहरू यसो धोप हाल्नुहोस्, त्यो महामारी आफै शान्ति भएर जान्छ। यो उहिले महागुरुले पनि सिकाइराखेको। महागुरुको समयमा यो ठुलो बिमार भन्छ, अपूर्व बिमारले मान्छे गाउँ गाउँ सोथ्रो बनाएको छ, गाउँ गाउँ सकाएको छ र महागुरुले धोप पोलेर गएको छ। र त्यस कारणले हामीहरू सुधार हुने, सबै खानपिनमा सुधार हुने, जताभावी नखाने, अब मदिरापान गर्नेलाई पनि टाइममा मात्रै गर्ने, कुटाइमा नगर्ने, यस्तो बानीहरू बसाल्दै गयौँ भने यसलाई हाम्रो समाज सुधार, हाम्रो जीवन सुधारमा धेरै मद्दत पुग्छ। यो कुरा चाहिँ तपाईँलाई भने। र सुन्नको अर्थ सुन्न, म सुन्ने मान्छे सुन्ने माङ, म जोगङ मान्छे जोगङ माङ, माङलिङमा माङलिङमा उ माङ भन्ने शब्दमा चाहिँ यो ब्रह्माण्ड बढ्दैछ अहिले। यो अथाह बढ्दैछ, यो त साह्रै ठुलो बढ्दैछ। यसमा सबै पृथ्वी, आकाश, चन्द्रमा, सूर्यहरू सबै अटाएको छ। र त्यसले गर्दाखेरि अब यो पृथ्वीकै माथि चन्द्रमा, सूर्य, तारामण्डल, ताराहरू त कतिपल्ट प्रलय हुन्छ, कतिपल्ट जन्म हुन्छ, त्यस्तो छ। यसले गर्दाखेरि यसको पृथ्वीको भन्दा हजारौँ लाखौँ गुणा सुन्नको आकार बढ्दैछ। र यो एउटा छ हाम्रो मनको एउटा बानीमा यो आएको छ र यो तपाईँले सुनाएको। अब समय राम्रो भयो, कुनै महामारी लगेन, कुनै लडाइँ झगडा भएनन् भने मान्छेहरू आफै उड्ने हुन्छ। एउटा मान्छे आफै उड्ने हुन्छ, एउटा यो छ। र लडाइँ भयो झगडा भयो भने सकिन्छ, तर लडाइँ झगडा हुने चाहिँ एकदम लडाइँ हुन्छ, शान्ति चाहिँ हुँदैन, एउटा यो कुरा छ। र हामी चेतनशील जति माको भक्ति छौँ, हामी सुध्र्यौँ। मैले सम्झाएको छु तपाईँहरूको रोग शरीरको लागि पवित्र राख्नु भनिसकेको छु मैले। त्यो आयु बढ्छ, शान्ति हुन्छ, राम्रो हुन्छ र झगडा नगरौँ। र हामी हाम्रो जाति त अहिले त जुनसुकै जाति पनि भयो, झगडा सिकाएर झन् दामी दामी रम्काएर झगडा गर्नेहरू हुन्छन्, बुढाबुढी बाँच्नेहरू हुन्छन्। घरमा पवित्र राख्ने, सनसन ईश्वर बसेको ठाउँ जस्तो घर बनाएर बस्ने, कुनै बाज्ने होइन, ट्याक ट्याक कम्प्युटर सिस्टममा ठ्याक ठ्याक सबै मिलेर बस्नुपर्छ। त्यसो गर्दाखेरि समाजको आयु बढ्छ। यो चेतना, यसलाई के भन्छ भने हाम्रो भाषामा त यसलाई इचिङसम्म भन्छ। यो चेतना बिम्जिन्छ, यो चेतनाले अर्को एउटा आयाम थपिन्छ, अर्कै किसिमको एउटा सोचहरू आउँछ। यसलाई विकास गर्ने, तपाईँहरूले यसलाई विकास गर्नु भने तपाईँहरूको फाइदा हुन्छ, तपाईँहरूकै लागि हुन्छ। म यो भन्नु चाहेँ। र अब अहिले उहिले सुब्बाहरूको पालामा त सुब्बा राजा भएर तम्बा खाएर मातेर छेउमै जन्म सकिने त्यस्तो स्थिति थियो। अहिले यो स्थिति आयो हामीलाई। अब यो स्थितिबाट हामी मुक्त हुनुपर्छ। त्यसले गर्दाखेरि खराब चिजलाई छुट्याउनुपर्छ, राम्रो चिजले लिनुपर्छ। राम्रो चिज लिनु सक्यौँ भने यो दिमाग बढ्छ, यो दिमागको क्षमता बढ्छ, विचार क्षमता बढ्छ, सोच्ने क्षमता बढ्छ। हाम्रो यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाको कुरा क्या यिनीहरू। यसले गर्दाखेरि यो कुरा मैले भने। र अब रोगको विषयमा आपतकालीन रोगहरू आउँदैछ। यो होमियोप्याथिकले पनि पत्ता लगाउन नसक्ने, डाक्टरहरूले कैयौँ नयाँ अभ्यास गर्दा नसक्ने किसिमका रोगहरू जन्मेर आउँदैछ। यसको लागि त सबभन्दा बेस्ट कुरा चाहिँ खानपानमा पवित्र हुनु नै राम्रो, यसको चाहिँ घटना छ। त्यसले गर्दाखेरि अहिले रोगहरू डाक्टरले हम्मे हम्मे हुँदैछ। डाक्टरसँग मेरो सम्पर्क छ, निकै हम्मे हुँदैछ। एउटा रोग निवारण गर्ने औषधि तयारी गरिसक्यो, अर्को रोग निस्किन्छ, त्यो सक्यो अर्को रोग निस्किन्छ। त्यस कारणले डाक्टरमा हैरानै छ। अब यो क्यान्सर छ, यो निको हुने दबाई पत्ता लाग्दैछ, निको हुन्छ। यो चिनी पनि निको हुन्छ, यो खालको दबाईहरू आउँदैछ। तर अर्को आउँछ, अर्को खाले रोग आइहाल्छ फेरि। यो समस्या छ। यसले गर्दाखेरि यसलाई निवारण गर्नु चाहिँ खानपानमै छ है। हामीले दृष्टि दिनु सक्यौँ भने खानपानमा शुद्धता, शुद्ध खानु, शुद्ध बोल्नु, घरमा लक्षण राख्ने इच्छा छ भने छाडा नबोल्नु, छाडा बोल्यो भने लक्षण भागिहाल्छ, खानु लाउनु पुग्दैन। त्यसले गर्दाखेरि घरमा शुद्धि राख्नु, राम्रो बोल्नु सिकाउनु, छोराछोरीलाई राम्रो मात्रा सिकाउनु, बोल्नु सिकाउनु, नराम्रो बोल्न नसिकाउनु, यसबाट जोगियो भने घरमा लक्षण बस्छ। जस्तो बिहानै झुल्के घाममा घरभित्र भाँडा बर्तन टड्काएर राख्यो भने पूर्वबाट घामले टड्कायो भने त्यहाँ लक्षण बस्छ। त्यो एउटा त्यो हो, तपाईँले जान्नुपर्ने। यो विवेकको कुरा, यो भित्रभित्रको कुरा, यो भित्रभित्र जाने कुरा र यिनीहरू तपाईँलाई जान्नु। र अब यो महामारी दोस्रो महामारी आउँदैछ, अब यसलाई रोकथाम गर्ने कसरी भनेर जानु पर्यो। इन्डियामा धेरै मान्छे मरिसक्यो, पश्चिम नेपालमा त छिर्यो भन्ने सुन्दैछु। यसले गर्दा यसको लागि चाहिँ उपाय एउटा त्यो, हामीले बिहानै सुमिङ्गिते अल्छी नगरी, छोराछोरीसँग नबोली, बुढीसँग नबोली, नुहाइधुवाइ गरेर, बिल्डिङ छ भने नेपालमै है, बिल्डिङ छ भने चाहिँ बिल्डिङमाथि कोइला लगेर धुप हुनु, पूर्वपट्टि फर्केर युमालाई सम्झिनु, तिमी कहाँ उत्पत्ति भयो त्यही गएर लीन हुनु है, हामीलाई नक्सा नपाउनु भने सम्झेर गर्नु र हामीले त्यसो गर्छौँ। यो चाहिँ तपाईँ पक्कै गर्नुहुन्छ होला। अब आयो पै धेरै धेरै आयो भने यहाँ मलाई सघाउने सहयोग गर्ने सबै हराउँछ क्या, फेरि समय जस्तै आउँछ। त्यसले गर्दाखेरि हामीले यसलाई समयमै रोकथाम गर्ने, समयमै यसको लागि उपचार गर्ने म यो तपाईँलाई सुनाएँ। अब डाक्टर हिसाबमा त छँदैछ, हामीले जानेकै छौँ र त्यसरी गर्ने। त्यसले गर्दाखेरि म यो तपाईँलाई सुझाव दिएको, तपाईँलाई जानकारी गराएको र विभिन्न खालको रोग नजानिने, उसको नाम थाहा नहुने खालको रोगहरू आउँदैछ। अब अहिले हामीले केबाट अलिक मुक्त छौँ, दिसा पिसाब सबै कन्ट्रोल भएको हुनाले, सबैको घरमा चर्पी भएको हुनाले पखाला, रगतमासी, छेरौटी, उपरतली लाग्नु धेरै शान्ति छ। मान्छेको पेट दुख्नु शान्ति छ र सबै कन्ट्रोल छ। त अर्को अर्को रोग आउँछ फेरि, त्यसको लागि हामी शुद्धि हुनु पर्यो, शुद्धि हुनु पर्यो। नानी छोराछोरी सबैले शुद्ध राख्नु पर्यो। र मैले यो कुरा तपाईँलाई सुनाएँ र यत्रो मान्छे जम्मा हुन्छ जस्तो लागेको थिएन, तपाईँहरू जम्मा हुनुभयो। र हामीले अब विज्ञान प्रवृत्ति विकास भएर गएको छ, मान्छे उठ्छ। विज्ञानले जति पत्ता लगाएको प्रवृत्तिमा आधी मात्रै पत्ता लगाएको छ, आधीदेखि सिँगै डल्लै छ अझ। अब के के पत्ता लाग्ने हो, मङले के के ज्ञान दिएका छ तिनीहरूलाई, र यस्तै स्थितिहरू आउँदैछ। नयाँ कुरा एउटा त्यो हो, तपाईँहरूलाई सुन्न ब्रह्माण्ड अलिकति बढ्दैछ, त्यो कुरा तपाईँहरूको लागि नयाँ हो। र हामीले अब त्यस्तो भएपछि भोलि पर्सि यो हामीले मोबाइल चलाउँछौँ नि, हेलो भनेर, त्यो पनि विस्थापित हुन्छ, अर्को खाले हुन्छ। त्यो मोबाइलमा हेलो भन्छौँ नि, भोलि पर्सि हेलो पर्दैन, यसो गरेपछि आइहाल्छ। त्यस्तो खालको प्रवृत्तिहरू विकास हुन्छ क्या। यसले गर्दाखेरि यो लडाइँ विशुद्ध विभिन्नका रोग आएन भने त साँच्चै नै सुविधाको समय आउँदैछ, सुखम। तर यी लडाइँ झगडा भयो भने चाहिँ नष्ट हुन्छ फेरि। यसले गर्दाखेरि डर मात्र त्यो हुनाले हाम्रो अनुरोध छ, यहीँबाट मन्त्रीमण्डलमा पनि शुद्धि होस्, जनताप्रति शुद्ध मनले सोचोस्, राष्ट्रप्रति शुद्ध मनले सोचोस् र शक्तिको हडबाजीमा नजाउँ। शक्तिको हडबाजीले गर्दा यहाँ विनाश हुन्छ। यो त मेन्दिमा मेन्धामाङबाट सृष्टि भएको मुलुक ठाउँ, यो विनाश हुन्छ। विनाश भयो भने बस्ने ठाउँ हुँदैन, मान्छे सबै हारेको हुन्छ। यो चाहिँ हराउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। यसले गर्दाखेरि मलाई यही कुरामा चिन्ता छ र घरिघरि तपाईँले बोलाउन र सम्झाउने क्रम गरिराखेको छु। यसपछि तपाईँहरू जसरी भए पनि यस्तो हावापानीमा होइन, अहिले त बर्खा लाग्यो, यसपछि त जेठैमै बर्खा लागिगयो। यो समयमा पनि यत्रो मान्छे तपाईँहरू आउनुभयो, मलाई खुसी लाग्यो, मैले भन्न पाएँ, मैले गटगटभित्र लागेको, मेरो आत्माभित्र पोलेको चाहिँ पनि शान्ति हो, तपाईँले सुनाउन पाएँ। त्यसले गर्दाखेरि अब हामी विश्व शान्ति मानविकता जुनसुकै मान्छेले पनि सही चेतना दिनुपर्छ, सही ज्ञान दिनुपर्छ। र तपाईँहरूले सुनिहाल्नु भएको छ, यसो अरे उसो अरे, त्यो त पर गएपछि छलफल सुरु हुन्छ होइन, कहाँ भन्ने पनि हुन्छ, तर हुन्छ। मैले भनेको आधाभन्दा पर्ता पुगिसकेको छ, अब पुग्दै जान्छ।
त्यसले गर्दाखेरि सुन्नको बारेमा अलिकति मैले व्याख्या गरेको छु। त्यसको व्याख्या गर्न त निकै समय लाग्छ। सुन्नको र पृथ्वी कसरी सृष्टि भयो भन्ने कुरालाई व्याख्या गर्नु पनि निकै समय लाग्छ। यसले गर्दाखेरि हामी पृथ्वीमा जन्मेका छौँ, पृथ्वीमा उपभोग गरिराखेका छौँ, यहीँ मै हुँ दाइ हुँ बलियो हुँ भने यहीँ लपलप परिराखेका छौँ। र तर पृथ्वी रहेन भने चाहिँ त्यो पाइँदैन। त्यसले गर्दाखेरि पृथ्वी रहनुपर्छ, मान्छे बाँच्नुपर्छ, पृथ्वी रहनुपर्छ, मानव कल्याण हुनुपर्छ, मानवीय विश्व कल्याण हुनुपर्छ, विश्व शान्ति मानव एकतामा एकबद्ध भएर बस्नुपर्छ र पृथ्वीले पनि जोगाउनुपर्छ र पृथ्वीले उपकार खोज्छ। मैले एउटा उदाहरण दिन्छु। यहाँ इलाम जिल्लामा ठुलो ठुलो पहिरोहरू गएको थियो। इभाङमा एउटा ठुलो पहिरो, यता सुनसाजङ, उता इलाम छेउमा ठुलो पहिरो। अनि मैले यहाँ सेवा सभाबाट ट्रेनिङ दिएर पठाएँ, त्यो पहिरोहरूलाई रोकथामको लागि सेवा लगाइरहँ त भनेर। इभाङको रोकियो, उताको पनि रोकियो। अहिले जङ्गल उम्रिया छ अनि त्यहाँ उतिसका ठुला ठुला रुख भएका छन्। मान्छे त उयो नि बाँच्दै लडाउँदै अहिले बाँच्दैछन्, त्यहाँनिर नगर है भनेर भने सुन्दैन र पृथ्वीले उपकार खोज्छ। त्यसले गर्दाखेरि पृथ्वीले उपकार गर्नुपर्छ। हामी जोतिएर मुद्दा घरिघरि इन्साफ जोती जोती, कानुन जोती जोती हामी खनेर खानु चाहिँ जानेका छौँ, उपचार गर्नु चाहिँ जानेका छैनौँ। यसले गर्दाखेरि पृथ्वीले उपचार गर्नुपर्छ। यसपालि हाम्रो कार्यक्रम यो हो, विश्व शान्ति, पृथ्वीको उपचार। अब त्यसमा भूकम्पहरू हुन्छ, ज्वालामुखी जान्छ, त्यसभित्र यो पृथ्वीभित्रमा आगो आगै छ, यो आगोहरू कुद्छ, त्यति बेला मानिस विनाश हुन्छ। फेरि मान्छेले कैयौँ वर्ष लाएर बनाएको बिल्डिङ अलग्गै लडिहाल्छ। यसले गर्दाखेरि यो पनि शान्ति हुनुपर्छ भने हामी बल मान्नुपर्छ है। तपाईँहरूले यो कुरा पनि बुझिराख्नु। र पृथ्वी चोटिन्छ, चर्किन्छ, भत्किन्छ, उपचार मान्छ है पृथ्वीले। अनि मैले यो कुरा थाहा पाएको छु। र महागुरुले पनि बेतिनी भन्ने खेत चोकमाबुमा छ, त्यो बग्नु लाग्दाखेरि उपचार गरेपछि अडिएको अझैसम्म छ। र त्यसले गर्दाखेरि उपचार खोज्छ। र विश्व शान्ति मानव एकताको अर्थ हामी उपचार खोज्दैछौँ, कसरी बाँचिन्छ, कसरी रक्षा हुन्छ भन्ने कुरामा त तपाईँ हाम्रो मनमा खुल्दुली छ। हाम्रो उपचार खोजिराखेका छौँ। उपचारको लागि पृथ्वीभरिका मान्छेहरू, विकास भएका नभएका सबैले, विकास नभएकाहरू जङ्गलमै छन्, विकास भएका चाहिँ सहरमा निक्लिएका छन्। त्यस्तै त यिनीहरूलाई पनि रक्षा होस्। मान्छे चिन्दैन, मान्छे भेटायो भने खान्छन्। विकास नभएका, विकास भएकाले विकास विकासमै कुद्छ। यसले गर्दाखेरि विश्वभरिका सासी प्राणी चाहिँ राम्रो होस्, रक्षा होस् भनेर हामीले यो उपकार सुरु गरेका छौँ। यो अलिक अप्ठ्यारो खालको छ, लेन्जो बेन्जो पनि होइन। अब हाम्रो देशभित्र मात्रै थियो, अब हाम्रो सेवा भनेको विश्वभरि विश्व राष्ट्रिय सेवा हुने हो। यसले गर्दाखेरि यसरी हामीले अब सुरु गरेका छौँ र हामीले अब गर्दै जाउँ, भन्दै जाउँ। हामीले गर्ने कामहरू धेरै छ। अब दिन त हाम्रो नजिक आइसकेको छ, त्यसले गर्दा पनि हामी दुई दिन समय पाउँछौँ होला भन्ने चाहिँ मलाई विश्वास लागेको छ। एक दुईवटा काम चाहिँ पुरा गरिराख्ने मेरो इच्छा छ, इच्छा चाहिँ पुरा राख्छु म। र तपाईँले भन्ने कुरा समय समयमा मनको ढोका खोलेको बेला कुनै कुराहरू हुन्छ, त्यो मनको ढोका खोलेन भने आउँदैन। त्यसले गर्दा कुरा आएको बेला तपाईँलाई झट्टै बोलाएर सम्झाउने काम चाहिँ म गर्छु। र तपाईँहरूले यो कुरा बहुत याद गर्नुहोस् र ख्याल गर्नुहोस्। अब अलिकति सजम सुतेर बस्ने दिन आएन, अलिक चलाक हुने बेला भयो। हामी सबै चलाक हौँ। यही कुरा तपाईँहरूलाई म अनुरोध गरेँ। र हामी अब हाम्रो यहाँनिर ठुला ठुला मान्छेहरू पनि आइराखेका छन्, बुद्धिजीवी पनि आइराखेका छन्, प्रशासन विभागका ठुला मान्छेहरू पनि आइराखेका छन्, सेना विभागका ठुला मान्छे पनि आइराखेका छन्। हाम्रो यही हो, हामीले मान्छे बचाउनुपर्छ। पहिला सङ्कट काल भए पनि, द्वन्द्व काल पनि मान्छे चाहिँ बचाउनुपर्छ। मेरो सिद्धान्त चाहिँ विश्व शान्ति, मानव एकता, मान्छेले मान्छे मार्दा के हो? के पनि भएन। कोही मान्छे मार्यो के पनि भएन, के पाइयो त? के पनि पाइएन। त्यसले गर्दाखेरि मान्छे मार्नु हुँदैन, सबै मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, एकता हुनुपर्छ। यसले यो नै एउटा शुभ पर्यो।